न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रष्ट भइ नै सकेको छ। र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु। कुनै न कुनै रूपमा यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। त्यसकारण मैले राजनीतिक पार्टीमा नेतृत्व तहमा छलफल गर्दा पनि र अब आज तपाईहरुले यो रूपमा ठोस रूपमा सोध्नुभयो, तपाईहरुसँग र तपाईहरु मार्फत जनतासँग भन्दा पनि एउटा मोरल चाहिँ जो गल्ती महराजीले गर्नुभएको छ त्यसलाई जति हो त्यति स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ टुङ्गोमा पुगोस् भन्ने चाहना हाम्रो छ र हाम्रो विश्वास छ। अदालतले अन्तत यो मोरल त्रुटिप्रति हुनुपर्ने हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नैतिक मान्यता अनुसार नै स्वच्छ निष्पक्ष निर्णय गर्छ भन्ने मेरो विश्वास छ। अझ म तपाईलाई भन्दैछु, अझ कुरा केले पनि यहाँ चाहिँ स्थिति अलि जटिल जस्तो देखियो भने जब यो कुरो बाहिर आयो, बाहिर आइसकेपछि मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्षसँग पनि समन्वय गरेर के हो कुरो, किनकि जसरी मिडियामा चाहिँ आयो स्थिति त्यस्तै हो त भनेर बुझ्न मैले पहिला त हाम्रो कार्यालयको यहाँ जोगबहादुर महरा हुनुहुन्छ मसँग, उहाँलाई र अनि नारायणकाजी कमरेडलाई मैले पठाएको थिएँ। यो मिडियामा चाहिँ अलि छरपष्ट ढङ्गले कुराहरू आएको देखिसकेपछि उहाँहरूसँग उहाँले जे बताउनु भएछ उहाँले जस्ताको तस्तै बताउनु भएन। उहाँहरूले मलाई तुरुन्तै आएर रिपोर्ट दिनुभयो अनि म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ, त्यहाँ हामीले कुरा गरियो र मलाई के लाग्यो भने जे भए पनि पार्टीमा आन्दोलनमा फेरि महराजीको केही पनि योगदान थिएन त कसैले नि भन्न सक्दैन र होइन पनि। शान्ति प्रक्रियामा युद्धको कुरामा मात्रै होइन, शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै थाहा छ। यत्रो वर्ष सँगै काम गरेको कमरेड पनि हुनुको नाताले मैले प्रधानमन्त्रीजीसँग सल्लाह गरेर म आफै गएर एकचोटि भेट्छु के रहेछ कुरा भनेर म आफै गएँ उहाँलाई भेट्न र मैले जे हो त्यो जस्ताको तस्तै भन्नुहोस्, चिजहरू चाहिँ बडो जटिल ढङ्गले आयो भन्दा उहाँले त्यहाँ पनि साँचो कुरा सुरुमा भन्नु भएन। सबभन्दा ठुलो त्रुटि मैले उहाँले मोरल गल्ती त गर्नुभएकै रहेछ, त्योभन्दा गम्भीर त्रुटि उहाँले त्यहाँ लिडरसिपलाई गम्भीर ढङ्गले उहाँको केसलाई छानबिन गर्ने क्रममा जो उहाँले सहयोग गरेर आउनु पर्थ्यो त्यो स्तरको नेताले, त्यति सम्मानित पदमा पुगेको व्यक्तित्वले त्यो नभएपछि स्थिति अझ बढी जटिल बन्न गएको पक्कै पनि हो। तर अब पछि त उहाँले स्वीकार गर्नुभयो र मैले उहाँलाई भने अब अरू कुनै if but यदि तर भन्नेतिर तपाईँ लाग्न हुँदैन। अब तपाईँको बारेमा यति गम्भीर प्रश्न नैतिकतासँग सम्बन्धित उठिसकेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुपर्ने हुन्छ र अनि स्वच्छ र निष्पक्ष छानबिनको लागि तपाईँले राज्यका संरचनालाई मद्दत गर्छु भनेर तपाईँ आउनुपर्छ, अर्को कुनै विकल्प तपाईँसँग छैन भनेको थिएँ मैले त्यहाँ। र अनि उहाँले त्यो चाहिँ सहजै मान्नुभयो। फेरि ल ठिक छ, उसरी म राजीनामा पठाइहाल्छु, ठिक छ, मैले पनि यसो सोच्न खोज्दै थिएँ भन्नुभयो र अनि राजीनामा दिनुभयो। यद्यपि त्यो राजीनामा फेरि शर्तबन्दी जस्तो भयो भन्ने पनि भयो, पछि त्यसलाई करेक्सन पनि भयो। त्यसकारण यो बारेमा मैले अरू धेरै नबोल्ने कारण के हो भने यो अदालती प्रक्रियामा राजनीतिक नेतृत्वको फेरि कुनै खालको दबाब हस्तक्षेप जस्तो नपरोस्, स्वच्छ होस्, निष्पक्ष होस्, जति हो त्यति होस्, भएकोभन्दा बढी फेरि कुनै खालको म्यानुभरिङ या कुनै खालको उहाँलाई पूर्वाग्रह साध्ने ढङ्गले काम नहोस्। तर उहाँले गरेको गल्ती अनुसार फेरि, किनकि त्यो स्तरमा पुगेको मान्छेको कमजोरीलाई करेक्सन गर्नु भनेको सिँगै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो, यो व्यक्तिको कुरा होइन। महराजीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ। उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ, मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारबाही गर्नु मेरो लागि मात्र होइन, राष्ट्रकै लागि, सुशासनको लागि, एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर महराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। कारण मैले कसरी बुझाएको छ भन्दा तपाईँ पत्रकार साथीहरू मार्फत मैले आज मेरो बुझाइ तपाईँहरूसँग राखेँ।
धन्यवाद सञ्चारकर्मी साथीहरूलाई। कृपया अब एउटा प्रश्न मात्र राखिदिनु होला।
महराजीको कुरा अहिले त अब अदालती प्रक्रियामा छ, त्यसकारण बढी राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन। जुन विषय अदालतमा छलफल प्रक्रियामै छ, निर्णय प्रक्रियामै छ, त्यो अदालतको प्रक्रियाद्वारा नै एउटा टुङ्गो लागोस् भन्नेमा प्रमुख राजनीतिक नेतृत्वले त्यसमा सम्मान गर्नु नै पर्ने हुन्छ अदालती प्रक्रियालाई। अब दोस्रो कुरा, त्यो विषयमा कहीँ भन्ने कुराबाट भनौँ, त्यो झस्किने कुरा होइन। इतिहासमा जहिले पनि ठुल्ठुला क्रान्ति परिवर्तनपछि पराजित वर्ग र तत्त्वहरूले हातखुट्टा फैल्याउने फाल्ने गर्छन्, फेरि पाइन्छ कि भनेर मैले त्यही कुरा स्मरण गराएको मात्रै हो। के झस्किनु छ र मरेका बाघसँग, त्यसकारण त्यो केही अर्थको कुरा छैन। अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ यो
बिचमा उठिरहन्छ, विशेष गरी पूर्व माओवादीका शीर्ष नेताहरूले पनि यो कुरा उठाइरहेको देखिन्छ। साँच्चीकै यो ढाई ढाई वर्ष या 3-2 वर्ष यो मिलिजुली सरकार बनाए जस्तो जनताले दुई तिहाईको अनुभूति नै गर्न नपाउने गरी यो सरकारको नेतृत्व परिवर्तन गर्ने तपाईँहरूबिच सहमति भयो?
अब यो विषय मैले धेरैचोटि चाहिँ स्पष्ट पार्ने कोसिस गरेको छु। हामीले राजनीतिक स्थायित्वको लागि भनेर गठबन्धन गरेर चुनाव पनि लड्यौँ, राजनीतिक स्थायित्वकै लागि भनेर हामीले पार्टी एकता गरेर यहाँसम्म आएका छौँ। 5 वर्ष यो सरकार चल्छ, यति बुझ्नु होला। बाँकी कति बेला के गर्ने पार्टीले र संसदले जसरी निर्णय गर्छ त्यसरी हुन्छ। यो 2-2 वर्ष 2.5-2.5 वर्ष यति वर्ष भन्ने कुरा, यो कुरा अब त्यो इतिहास भइसक्यो। अब चाहिँ हामी 5 वर्ष यो सरकारलाई लैजाने, राजनीतिक स्थायित्व दिनेमा हामी छौँ भन्ने कुरा प्रष्ट हुँदा हुन्छ।
यो 5 वर्षमा जाने भयो होइन?
यो लिम्पिया हिजो भारतले भर्खरै यो लिम्पियाधुरादेखि लिपुलेखको जुन विवादित क्षेत्र छ यसमा नयाँ नक्सा भर्खरै सार्वजनिक गरेको छ र त्यसमा जुन विवादित क्षेत्र अन्तर्गत नेपालले पनि आफ्नो भूमि हो भन्ने दाबी गरिराखेको छ, त्यो क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको भन्ने छ। यस विषयमा सरकारको अहिलेसम्म पनि धारणा आइसकेको छैन। यस विषयमा यहाँको भनाइ चाहिँ के छ?
अब पहिलो कुरा, एकपक्षीय रूपमा यदि त्यस्तो भएको छ भने पार्टीहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्दछ र सरकारले पनि यसलाई गम्भीर रूपमा नै लिन्छ। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्। मेरै कुरा भन्नुहुन्छ भने मैले यो लिपुलेखवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेखबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नतिर अगाडि बढ्नुपर्दछ। महराजीको कुरा अहिले त अब अदालती प्रक्रियामा छ, त्यसकारण बढी राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन। जुन विषय अदालतमा छलफल प्रक्रियामै छ, निर्णय प्रक्रियामै छ, त्यो अदालतको प्रक्रियाद्वारा नै एउटा टुङ्गो लागोस् भन्नेमा प्रमुख राजनीतिक नेतृत्वले त्यसमा सम्मान गर्नु नै पर्ने हुन्छ अदालती प्रक्रियालाई। अब दोस्रो कुरा, त्यो विषयमा कहीँ भन्ने कुराबाट भनौँ, त्यो झस्किने कुरा होइन।
इतिहासमा जहिले पनि ठुल्ठुला क्रान्ति परिवर्तनपछि पराजित वर्ग र तत्त्वहरूले हातखुट्टा फैल्याउने फाल्ने गर्छन्, फेरि पाइन्छ कि भनेर मैले त्यही कुरा स्मरण गराएको मात्रै हो। के झस्किनु छ र मरेका बाघसँग? त्यसकारण त्यो केही अर्थको कुरा छैन। अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ यो